नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सावित्रा राई परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँ यहाँ चोबारको डाँडामा बस्नुहुन्छ। उहाँसित आज जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। हजुर जयमसी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो त हजुर?
जय मसीह। प्रभु येशू चाहिँ सुरुमा चाहिँ म संसारमा हुँदा चाहिँ होइन, मैले धेरै नै मूर्ति पूजाहरू गर्थेँ, धेरै भगवान्सँग होइन मेरो चाहिँ आस्थाहरू राख्थेँ। मेरो लागि चाहिँ कोही हुनुहुन्छ भन्ने कुरा चाहिँ, मेरो लागि बोल्ने कोही हुनुहुन्छ, मैले यो मूर्तिलाई पूजा गरे तापनि होइन मेरो निम्ति चाहिँ कोही बोल्छ, यो भगवान् कुन दिन बोल्छ मसँग, त्यस्तो आशाहरू राखेर हिँड्थेँ मैले।
हजुर
तर
हजुर
बोल्छ बोल्छ त्यस्तो लाग्थ्यो मलाई। तर आखिरमा मैले त्यही मूर्ति पूजा गर्दा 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 होइन, अनि मैले यतिकै म्यारिड पनि गरेँ।
हजुर अह
अनि मेरो म्यारिड भयो, हाम्रो लभ म्यारिड भएको। अनि त्यसपछि मैले चाहिँ हस्बेन्डलाई धेरै माया गर्थेँ, धेरै माया गर्थेँ है। अनि लगनखेलमा एकचोटि हिँड्दै जाँदाखेरि अलिकति बिहे भएपछि चाहिँ अलिक खटपट खटपट भयो कि, तर पनि म माया चाहिँ उहाँलाई धेरै नै गर्थेँ। अनि लगनखेलमा हिँड्दै जाँदाखेरि एउटा ज्योतिषी बाटोमा बसिरहेको भेट्टायो। मैले 50 रुपियाँ दिएर मेरो हात हेराएँ।
अह
मेरो हात हेराउँदाखेरि के भन्यो भने त्यो ज्योतिषीले चाहिँ होइन,
हजुर,
तिम्रो त 32 वर्षको उमेरमा त हस्बेन्डसँग छुटेर बस्नुपर्छ, किनभनेदेखि तिम्रो दशाग्रह नै त्यस्तो चलेर आउनेछ, तिम्रो छुट्टेरै छाड्छ भनेर भन्नुभयो त्यो गुरुले होइन। अनि म त सम्झिनै सोच्नै सक्दिनँ, म मेरो हस्बेन्डसँग डिभोर्स हुन त होइन, छुट्टिन त म सोच्नै सक्दिनँ थिएँ, धेरै माया लाग्थ्यो क्या। अनि म चाहिँ बौला जस्तै भएँ कि है, मैले धेरै टेन्सन भयो त्यसो भनेपछि। अनि हजुर, अब नचाहिने कुरा के थियो त्यो चाहिँ अब के जान्नु होइन।
त्यस्तो नचाहिने कुरा भनिदियो। अँ
त्यसो भनिदिएपछि त अनि म त के सम्झेँ भने, म चर्चमा एक दुईचोटि कतै कतै गएको पनि थिएँ, तर मलाई खास चर्चमा जान मन पर्दैन थियो। मलाई सुसमाचारहरू सुनाएको पनि खास चाहिँ मन पर्दैन थियो होइन, सुन्न चाहदिनँ थिएँ।
हजुर
अनि सुन्नै चाहदिनँ थिएँ। अनि मैले त्यति बेला चाहिँ के सोचेँ भनेदेखि होइन, प्रभु येशूमा गयो भने त, क्रिस्चियन धर्ममा गयो भने त यस्तो कुराहरूलाई मान्दैन होइन, यो कुरालाई मान्दैन, अब म चाहिँ त्यहाँ जान्छु, मेरो जीवन बदल्छु, बदलिन्छ भन्ने मेरो हृदयले भन्यो है। तर मैले गएर तुरुन्तै एउटा चर्चमा टेकुमा गएर बप्तिस्मा होइन ग्रहण गरेँ होइन। ग्रहण गरेपछि त म भोलिपल्टदेखि गइनँ, मलाई कसैले बोलाउन पनि आउनु भएन, मलाई एकदम जानै मन लागेन। फेरि म त्यही महादेवलाई नै पुज्दै बसेँ, 5 वर्षसम्म महादेवलाई पुज्दै बसेँ। अनि त्यहाँदेखि हुँदाहुँदै यसै जोखानाहरू हेराउने गर्दै थिएँ, म चाहिँ विदेश जाने कि के गर्ने, जे संसारको चाहिँ मेरो लाथालिङ्ग नै थियो, हाम्रो लाइफ चाहिँ लाथालिङ्ग नै थियो होइन।
हजुर
अनि दुःख सुख अब राति राति काम पनि गर्नुपर्ने हुन्थ्यो कारखानातिर, तर हस्बेन्डसँगै जान्थेँ। अनि यसरी नै बित्दै थियो बित्दै थियो। अचानक मैले जोखाना हेराउँदाखेरि चाहिँ एकजना मान्छेले चाहिँ, पण्डितले चाहिँ धेरै पैसा लिएर उहाँले लियो है, मसँग मेरो जोखाना हेर्नुभयो है। अनि एकदम धेरै जोखाना हेरायो कि उहाँले पैसा धेरै धेरै नै लिन्थ्यो, अहिले पनि त्यहीँ हुनुहुन्छ है। अनि तिम्रो ग्रह बिग्रिएको छ, फेरि ग्रह काट्नलाई चाहिँ के के चाहिन्छ, यति यति पैसा उति यति भन्यो। गरेँ पनि, मैले गरेँ होइन गर्न त, तर मलाई त्यो केही पनि सिप लागेन। अनि मेरो दिदीहरूले पनि उता तेह्रथुममा हुनुहुन्छ मेरो ठुलो दिदी, त्यहाँ जोखाना हेराउँदा नि तेरो ग्रह बिग्रिएको छ र तेरो चाहिँ एकदम तँलाई चाहिँ मर्छ पो भन्दैछ भनेर मेरो दिदीहरू एकदम रुवाबासी हुनुभयो होइन। त्यो रुवाबासी हुनुभयो।
हजुर,
रुवाबासी भएपछि अनि मैले चाहिँ के सोचेँ भने मर्छस् भनेपछि चाहिँ अब म चर्चमै गएर मर्छु। 5 वर्षको बादमा है, ग्रहण गरेको 5 वर्षको बादमा।
ग्रहण गरेर पनि तपाईँ 5 वर्ष संसारमै हराउनु भयो होइन?
हजुर, म मूर्ति पूजामै हराएँ,
ज्योतिषी मान्ने, अब हात हेराउने, मूर्ति पूजा, शिवको भक्ति गर्न थाल्नुभयो होइन?
सबै कुरा हुन्थ्यो, एकदम ठुलो।
त्यति गरिसकेपछि फेरि मर्छ भनेर अर्को ज्योतिषले भनेपछि होइन?
फेरि भन्यो जहाँ जोखाना हेरे पनि तेरो ठिक छैन र यो टाउको यो पाटा चाहिँ पुरै सुन्निएको थियो, यो आँखा सबै सुन्निएको थियो।
अँ
अनि यता पनि सुनिन थालेको थियो। अनि पुरा मेरो यो फेसमा त डन्डीफोर आउँदैन थियो नि त, अनि पुरै डन्डीफोर आएर यता यतासम्म पुगेको थियो।
अँ अँ
अनि यसो युट्युबमा हेर्छु यो त क्यान्सरको लक्षण हो भन्छ। फेरि क्यान्सर हस्पिटलमा गयो भने अहिले क्यान्सर चाहिँ देखि चाहिँ गएको छैन भन्न चाहिँ सकिँदैन, किनभने यो गालाभित्रभित्र पनि फोका आउने, अनि लिपस्टिक लाउनै नहुन्थ्यो, अहिले त लाउन मिल्छ होइन।
अँ
लिपस्टिक लायो भने यता कान चडक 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 भएर यो कान त यत्रो ठुलो भएको थियो, कान दुखेर कस्तो गाह्रो भएको थियो है।
हजुर हजुर।
अनि त्यहाँदेखि मर्छस् नै भन्छ, मर्छस् भनेपछि चाहिँ मर्छु नै भने चाहिँ म प्रभुको चर्चमा गएर मर्छु, किनभने मेरो आत्माले शान्ति पाउँछ र मेरो लासले चाहिँ सम्मान पाउँछ त्यहाँ भन्ने चाहिँ मैले सोचेँ। किन मैले त्यो सोचेँ भन्दाखेरि मेरो चाहिँ इन्टरकास्ट बिहे भएको थियो, तामाङसँग मेरो बिहे भएको, म चाहिँ राई हो होइन। अब मेरो माइतीपट्टिले पनि मेरो लासलाई सम्मान गर्दैन है, सम्हाल्दैन, सम्हाले तापनि एउटा गोरु गाडेको जस्तो गरेर चाहिँ गाड्नुहुन्छ हाम्रो चाहिँ है। अनि त्यो चाहिँ पिर लाग्यो।
संस्कार दिँदैन, संस्कार दिँदैन भन्ने लाग्यो।
हजुर, एउटै पनि दिँदैन। अनि आत्मालाई पनि उहाँहरूले चाहिँ जुन प्रकारले सम्मान गरेर राख्छ नि त्यहाँ दिँदैन। अनि फेरि मेरो हस्बेन्डपट्टि पनि अब हस्बेन्डलाई चाहिँ कस्तो भने हाम्रो किनै त्यो रीति नै गरेकै छैन, त्यतापट्टि दिन नि सक्छ नदिन नि सक्छ है। अनि मैले चाहिँ
भनेपछि यता तामाङपट्टि पनि नहुने भयो, उता राईपट्टि पनि नहुने भयो भन्ने।
अनि मेरो चाहिँ एकदम आत्मा चाहिँ भड्किन्छ संसारमा, म चाहिँ एकदम शान्ति पाउँदिनँ भनेर चाहिँ मलाई थाहा थियो, किनभने मैले देखेको छु नि त अरूलाई गर्नुभएको होइन मेरो माइतीपट्टि चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो आत्माले त शान्ति पाउँछ, म त्यहाँ जान्छु भनेर निर्णय गरेँ।
हजुर।
निर्णय गर्न बित्तिकै होइन म सुतेँ, एक घन्टा सुत्दाखेरि मेरो माइती घरमा पुगेको रहेछु, सपना देखेको दिउँसो एकैछिन। अनि मेरो माइती घरमा पुगेको रहेछु। अनि मेरो चाहिँ मलाई चाहिँ एक मेरो साथी चाहिँ एकजना थियो उता नै, मलाई त्यो मान्छेले चाहिँ सुसमाचार सुनायो होइन, युक्रेनको मान्छे, भाषा पनि नमिल्ने होइन। अनि त्यो मान्छेले चाहिँ तिमीले त्यो तिम्रो महादेवको फोटो हटाऊ र प्रभु येशूलाई मान भन्यो, तिमीले प्रभु येशूलाई मान है, तिमीले प्रभु येशूलाई मान है भनेर भन्नुभयो होइन। अनि त्यहाँदेखि मैले त्यो मान्छेलाई चाहिँ मेरो माइती घरमा म पुगेको थिएँ होइन। अनि त्यो मान्छे चाहिँ मेरो तल्लो घर सानीमा घरमा आउनुभएको छ भनेको चाहिँ मैले सुनेँ सपनामै,
हजुर। सपनामै सुसमाचार सुनायो।
होइन मलाई विपनामै सुनाउनु भएको थियो।
सुसमाचार त ए हजुर।
हजुर, एक दुईचोटि तैँले प्रभुलाई मान मान मान, त्यो चाहिँ जे होस् युक्रेनमा चाहिँ, युक्रेनबाट चाहिँ त्यो मान्छे मार्फत चाहिँ मेरो प्रभु बोल्नु भएको रहेछ, मैले अहिले पत्ता लगाउँदा।
हजुर हजुर।
अनि बढी कुरा केही नगर, तैँले प्रभु येशूलाई पछ्याए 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 सिधै कुरा गर्न पाउँछस् भनेको भने म चाहिँ विश्वासै नगर्ने, म चाहिँ अलिकति नमानिरहेकै जस्तो थियो। अनि मैले लास्टमा चाहिँ अनि प्रभुमा अब मेरो आत्माले पनि शान्ति पाउँछ, मर्छस् नै भन्छ, लु त्यहीँ जान्छु भनेर नि मैले निर्णय गरेँ।
मरे पनि राम्रो प्रकारले मर्न पाइन्छ चर्चमा भनेर जानुभयो।
हजुर हजुर। अनि मैले निर्णय चाहिँ गरेँ। अनि अब यसले पनि यो मान्छेले पनि त्यसै भनिरहन्छ, जानै पऱ्यो, मेरो आत्माले शान्ति पाउँछ भनेर म त्यहाँ फोर्स गर्नु थालेँ होइन। थालेँ मतलब सोचेँ मात्रै, सोचेँ भुतुक्कै सुतेँ होइन।
हजुर।
अनि सुतेको एक घन्टामा चाहिँ मेरो माइती घरमा म पुगेँ। अनि तल्लो घरमा चाहिँ तँलाई माइक ब्राउन भन्ने त्यो युक्रेनको मान्छेले तँलाई भेट्न आएको छ भनेर मलाई खबर आयो। कसले भन्यो भन्यो। अनि दौडिँदै गएँ, माइक ब्राउन पो तल्लो घरमा आउनु भएको छ अरे, म त भेटेर आउँछु भनेर गएको त प्रभु येशू उभिराख्नु भएको रहेछ है, मसँग बोल्नु भएन।
हजुर।
अनि ए येशू पो आउनुभएको रहेछ भनेर मैले यसरी नै भनेँ है। अनि यसो सम्झेँ। अनि त्यही माइक ब्राउनलाई नै मैले सुनाएँ त्यो सपना। अनि तिमीलाई कति धेरै प्रभुले प्रेम गर्नुहुने रहेछ, तिमीले चाहिँ अब पछि नहट भनेर भन्नुभयो है।
हजुर।
अनि राम्रोसँग अब म कता जाने, म कुन चर्चमा जाने, कता जाने कि थाहै छैन। अनि अब चर्चमा पनि अब विभिन्न किसिमको हुन्छ, सबै एउटै चर्च हुँदैन, तिमी घरमै बसेर राम्रोसँग प्रार्थना गर, म पनि यताबाट फोर्स गरिदिन्छु भन्नुभयो है। अनि केही समयसम्म, एक महिनासम्म चाहिँ म घरमै बसेर गरेँ, तरै पनि मलाई लाग्यो है यत्तिकै चाहिँ मैले प्रभु पाउन सक्दिनँ होला जस्तो लाग्यो। अनि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ होइन।
हजुर।
अनि चर्च खोज्न थालेँ मैले, मेरो लागि चर्च कता हुन्छ भनेर सोच्दै थिएँ, खोजेको भन्दा भन्दा नै सोच्दै थिएँ। अनि त्यहीँनिर चर्च मिलिहाल्यो, कोठाको नजिकै एउटा चर्च रहेछ। अनि त्यहीँ गएँ, जाने गरेँ। अहिले राम्रोसँग गइरहेको छु हप्तै पछि है।
कहाँ बस्नुहुन्थ्यो तपाईँ त्यो बेला? ए नजिकै।
त्यहीँ नजिकै थिएँ, हजुर त्यहीँ नजिकै थिएँ
ए अनि त्यो चर्च पनि भेटिहाल्नुभयो।
हजुर। चर्च पनि त्यहीँ भेटेँ, एकदम चर्चमा गएको गएँ।
भेटेपछि तपाईँ चर्च जान थाल्नुभयो। अनि चर्च गएपछि कस्तो लाग्यो त अनि तपाईँलाई?
सुरु सुरुमा चाहिँ मलाई भजन गाएको सुन्दा पनि मलाई दिक्क लाग्थ्यो, मन पर्दैन थियो, मान्छेहरू चिच्याउनुहुन्थ्यो।
बाइबल पढेको
हजुर बाइबल पढ्थेँ, अलिअलि पढ्थेँ, तर मैले त्यो बाइबल केही पढिनँ, कर्तव्य मात्रै पुरा गर्थेँ मैले होइन।
जाने मात्र, जाने सुन्ने मन नलागे पनि।
हजुर बाइबल नि पढ्थेँ, तर मैले त्यो कर्तव्य मात्रै पुरा गर्थेँ, मैले त्यहाँभित्रको कुरा बुझ्नै चाहदिनँ थिएँ र मैले इन्ट्रेस्ट पनि लिँदिनँ थिएँ भित्रबाट। अनि हुँदा हुँदै हुँदा हुँदै मलाई प्रभुले यति धेरै सहायता गर्नुभयो है। अनि प्रभुको सहायताले गर्दाखेरि अहिले म धेरै माथि पुगेको छु।
हजुर।
अनि
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, तब अब प्रभु पाउनुभन्दा पहिले त ज्योतिषले एकचोटि तपाईँको बिहे 32 वर्षमा डिभोर्स हुन्छ भन्यो, अर्कोचोटि अर्को ज्योतिषीले धेरै पैसा लिएर खाएर पनि मर्छौ भन्यो होइन।
हजुर हजुर
अनि अब तपाईँ त्यस्तो मान्छे प्रभुलाई पाएपछि के सतावट, खेदो, निन्दा पनि भयो त, भोग्नुभयो त?
हजुर। निन्दा त अब अहिलेसम्म पनि होइन, मेरो आसपास वरिपरि कोही पनि छैन होइन। हजुर, माइतीपट्टिले चाहिँ होइन, माइतीपट्टिले चाहिँ त्यस्तो अब खेदो गर्नु भएन, अब तँ बाँचेको नै हामी हेर्न चाहन्छौँ भन्नुभयो होइन।
माइतीपट्टि आफ्नो घरपट्टि राम्रो भयो भने, तर यता घरपट्टिकाले
हजुर, घरपट्टि चाहिँ अब मैले पनि खोज्नु त पर्ने हो, मैले नि खोज्न पाएको छैन, किनभने म प्रभुमा धेरै व्यस्त भएर होइन, अनि खोज्न नि पाएको छैन।
हजुर
अनि उहाँहरूले मलाई त्याग्नै भएको छ। सासुआमाले चाहिँ तिमीलाई चाहिँ अब म राई हुन्जेल चाहिँ स्वीकारेको थिएँ, तर म अब तिमी क्रिस्चियनमा गयो भने चाहिँ स्वीकार्दिनँ भनेर भन्नुभयो। त त्यहाँदेखि मैले नि बोलाउनु पाएन पनि, म यतै बिजी भएँ। तर म एक दिन बोलाउने छु, म त्यहाँ जानेछु, म उहाँहरूलाई मेरो सासू ससुरालाई चाहिँ म उहाँहरूले मलाई कुटे पनि मेरो तर्फबाट चाहिँ सम्मान गरेर छाड्नेछु है।
भन्ने तपाईँलाई लाग्छ।
हजुर, प्रभुलाई
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, केलाई तपाईँले आशिष पाएको सम्झनुहुन्छ त?
आशिष मेरो निम्ति त जीवनमा आशिषै आशिष छ। त्यो भित्रको मैले
भनिदिनुहोस् न तपाईँले पाएका आशिषै आशिषहरू।
आशिष त के भन्ने अब होइन। अब मैले
मुख्य मुख्य आशिष तपाईँ।
चाहन्थेँ खुसी चाहिँ मैले पैसामा छ भनेर चाहन्थेँ, संसारमा अब सम्पत्तिमा छ भनेर चाहन्थेँ होइन।
हजुर
अनि दुनियाँ साथीभाइहरूको रमाइलोलाई खुसी चाहन्थेँ होइन।
हजुर
अनि तर मैले त्यहाँ पैसामा नि खुसी पाएन होइन। अनि रमाइलो साथीभाइको भेलाको रमाइलोमा पनि म खुसी हुन सकिनँ है। अनि म अहिले एक्लै नै प्रभुसँग रमाउँदाखेरि चाहिँ मलाई सबै कुराको पुगिसरी छ। चाहे मसँग सम्पत्ति, हामी इसाईले चाहिँ सम्पत्ति खोज्ने होइन रहेछ, पैसा खोज्ने होइन रहेछ होइन।
हजुर
हामीले चाहिँ एकदम प्रभुमा चाहिँ प्रभुलाई मात्र खोजेको खोजै खोजेको खोजै खोजेको खोजै गर्ने रहेछ। अनि हामीलाई सम्पत्ति पनि त्यहीँ मिल्ने रहेछ है, खुसी पनि त्यहीँ मिल्ने रहेछ, सारा सर्वस्व त्यहीँ मिल्ने रहेछ भन्ने कुरा बुझेको छु।
भन्ने कुरा बुझ्नुभयो। अनि अहिले कसरी तपाईँ सेवा गर्दै हुनुहुन्छ त प्रभुको?
प्रभुको सेवा त अब घरमै नै म सङ्गति एक्लै भए पनि होइन, अब वचनहरू सुन्छु धेरै युट्युबबाट, अनि बाइबल पढ्छु, अनि एक्लै भए पनि गीत गाउँदै नाच्छु। मलाई नाच्न मनपर्छ है प्रभुको गीतमा।
ए भनेपछि प्रभुले तपाईँलाई दिनुभएको दान नै नाच्ने हो त कि अरू सुसमाचार?
होइन, मतलब त्यस्तो जानेर नाचेको होइन, म बौला स्टाइलमा नै म उहाँभित्र हराएर नाचिरहेको हुन्छु।
प्रभुको प्रभुको महिमाको लागि नाच्ने।
हजुर, महिमाको लागि चाहिँ म नाचेर म त्यसरी नै खुसीहरू मनाइरहेको छु। अनि
अनि अरू तपाईँलाई के दान वरदान दिनुभएको छ त प्रभुले? सुसमाचार सुनाउने हो कि अनि उत्साह दिने हो कि अरूलाई के गर्ने, शिक्षा दिने, उत्साह दिने?
दान वरदान सुन मलाई एकदम उत्साह, एकदम सुसमाचार जो मेरो अगाडि आउनुहुन्छ नि, प्रभु येशू चाहिँ यस्तो हुनुहुन्छ है भनेर चाहिँ मलाई एकदम भित्रबाट नै आउँछ। र म भनेको भने हो, मैले भनेको भने उहाँहरूलाई केही पनि भन्नै दिँदिनँ है।
फ्याट्ट भनी पनि हाल्नुहुन्छ। अनि अब तपाईँ त यहाँ गुम्बाभित्र हुनुहुन्छ, यहाँ पनि सुसमाचार सुनाउनुहुन्छ त?
मैले कतिलाई सुनाएको पनि छु होइन, अलिकति हजुर सुन्नु परिगयो नि।
यहाँ सुन्छ नि यहाँ पनि?
आनीहरू कहिलेकाहीँ मसँग केही गर्नलाई आउनुहुन्छ है, उहाँहरूले सुन्न जरुरी छ, किनभनेदेखि हामीलाई त्यो प्रभु येशूमा चाहिँ रोग छैन, त्यो कसैले सुन्नु हुँदैन, यिनीहरूले चाहिँ भन्ने छैन, म सुनाएरै छाड्न चाहन्छु।
ए भनेपछि तपाईँ त गुम्बाभित्रै बस्ने, गुम्बाभित्रैका मान्छेलाई सुसमाचार खुरन्दार सुनाएको सुनाइ।
हजुर, सुनाइदिएको छु मैले आनीहरूलाई पनि कोठाभित्र आउँदा पनि होइन।
अनि तपाईँलाई यस्तो, तपाईँ यहाँ हाम्रो गुम्बाभित्र बसेर यसो धर्म प्रचार गर्ने भनेर कुरा काट्दैनन्?
अब उहाँ ठुलो गुरुहरूले चाहिँ सुनिहाल्नु भएको छैन होइन, तरै पनि म चाहिँ डर छैन है, किनभने मेरो साथमा शक्ति सर्वशक्तिमान मेरो पिता हुनुहुन्छ मसँग होइन, उहाँको गवाई सुनाउनलाई चाहिँ म डराउँदिनँ।
जे भने सुनाउने भनेपछि तपाईँलाई के विश्वास छ भने
उहाँ साँचो हुनुहुन्छ, उहाँलाई चाहिँ साँचो परमेश्वरलाई चाहिँ पाउनुको लागि सबैको अधिकार छ र पाउनु पर्नेछ।
तपाईँलाई चाहिँ के लाग्छ भने मलाई यो गुम्बामा प्रभुको सुसमाचार सुनाउनलाई राख्नुभयो भन्ने ढुक्क हुनुहुन्छ।
हजुर हजुर, अब म यो तलतिर बस्थेँ होइन, अनि मैले बल्खुमा एउटा काम पाएको थिएँ, तर मलाई त्यो परीक्षा पनि होला, मैले गर्नै नहुने काम पाएको थिएँ।
त्यही भएर मजाले। हजुर
केही समयसम्म मैले सङ्घर्ष गरी हेरेँ होइन, यो काम चाहिँ मेरो प्रभुले दिनु होइन भएको होइन भनेर म धेरै मेरो हृदय रोएर म घरमा आएर पनि धेरै रोएर प्रार्थना गरेँ। त्यो काम चाहिँ म खुलाउँदिनँ मुखले होइन, तर त्यो काम चाहिँ
हजुर हजुर। भनेपछि अहिले जे पनि यो ठाउँमा प्रभुले उहाँको सुसमाचारको सुनाउनलाई चाहिँ राख्नु भएको छ भन्ने विश्वस्त हुनुहुन्छ।
हजुर एकदम म विश्वास छु र उहाँले शक्ति पनि मलाई दिनुभएको छ, किनभने मेरो चाहिँ म चाहिँ बोल्न पनि डराउने र लजाउने खालको मान्छे पनि हो, म खासै बोल्ने खालको मान्छे होइन है। यस्तो बोल्नुलाई शक्ति आउँछ कि मलाई भित्रबाट नै उत्साह आउँछ।
अनि यहाँको अब ठुलो गुरु हुनुहुन्छ नि रिम्पोचे, अब उहाँको लागि प्रार्थना गरिराख्नु भएको छ नि त, उहाँलाई पनि सुसमाचार सुनाउन सकौँ भनेर।
हजुर हजुर, उहाँहरूले पनि मैले सुनाउन सकौँ भनेर अब म रेडी हुन्छु, किनभने अहिले म अलिक कलिलै छु होइन।
ए अँ
मैले सानो सानोबाट सुरु गर्दैछु र मलाई त्यो सानोबाट सुनाउँदै लगेकोले गर्दाखेरि चाहिँ माथि माथि उचालिरहेको छ।
ए अहिले आनीहरूलाई मात्र सुसमाचार सुनाइराख्नु भएको छ, यता काम गर्नेहरूलाई मात्र।
हजुर सुनाएको छु। हजुर, काम गर्ने दाजुभाइहरू सबैलाई प्रभु येशू चाहिँ मसँग के पढ्नु भएको भनेर आउँछ पनि, म उहाँहरूलाई सुसमाचार सुनाउँछु, पछि नै हट्दिनँ। कति मान्छेले चाहिँ भन्यो, मेरो चर्चमा पनि भन्नुभयो है, हामीले चाहिँ कति ठुलो हुँदा पनि कति समयसम्म चाहिँ हामीले इसाई हो भन्नै लाज लाग्थ्यो, अहिले त लाग्दैन भन्छ। तर मैले जुन दिन मैले त्यो
विश्वास गर्नुभयो,
चर्चमा छिर्न थालेँ र मैले निर्णय गरेँ, त्यो दिनदेखि नै म सबलाई इसाई हो। मैले बाइकमा के अरे गाडीमा हिँड्दा पनि, सरी गाडीमा हिँड्दा पनि म चाहिँ क्रिस्चियन हो, जहिले पनि म जसलाई पनि म चाहिँ क्रिस्चियन हो, म त क्रिस्चियन हो भनिदिने, जसलाई नि म क्रिस्चियन हो भनिदिने।
म क्रिस्चियन हुँ भनेर डराउनुहुन्न भनेर भन्नुहुन्छ। ओ ल, अब कतिजना हुन्छ नि तपाईँको जस्तो साहस नभएका, सुसमाचार सुनाउन डराउने, क्रिस्चियन हुँ भन्न लजाउने, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
किनभनेदेखि हजुर हजुर, उहाँहरूले चाहिँ एकदम सत्य परमेश्वरलाई चाहिँ गुप्तमा हुनुभएको परमेश्वरको त्यो शक्तिलाई चाहिँ बाहिर ल्याउनुपर्छ। उहाँहरूले चाहिँ एकदम त्यो शक्ति चाहिँ देखाउनुपर्छ, हामीले देखाउनुपर्छ। उहाँ गुप्तमा हुनुहुन्छ है, हामीलाई हेर्नुहुन्छ, हामीलाई चाहनुहुन्छ, तर हामीले चाहिँ उहाँको शक्तिलाई हामीले देखेको छौँ नि त, हाम्रो हृदय खुलेर होइन, हृदयको आँखा खुलेर मात्रै उहाँलाई देख्ने रहेछौँ। त्यो आँखाले खुलेर जे देखेको छौँ हामीले त्यो चाहिँ खुलस्त ढङ्गमा देखाउन सक्नुपर्छ यो संसारमा।
अब
यो संसारको मान्छेले पाउनै पर्छ, प्रभुलाई पाउनै पर्छ। यो अन्धकार संसारमा चाहिँ हामी हुनु हुँदैन। मैले पहिलाको जीवनलाई मैले प्रभुलाई नपाउँदाको जीवन सम्झिँदा मेरो जिउभरि काँडा उम्रिन्छ र म कस्तो डर लाग्छ। अनि मेरो हस्बेन्डलाई मेरो हस्बेन्ड अहिलेसम्म बप्तिस्मा लिनुभएको छैन होइन। अनि मैले चाहिँ उहाँलाई चाहिँ के गरेँ भनेदेखि है, प्रभुको सहायताबाट नै, यो मेरो सहायता होइन है, मैले दिनभरि अब यहाँ म सेक्युरिटी गार्ड गर्छु, दिनभरि म बाइबल पढ्छु है। बाइबलमा के कुरा पाएँ र मैले युट्युबबाट के समाचारहरू वचनहरू के सिकेँ होइन, त्यो चाहिँ मैले प्रभुबाट पाएको कुराहरू चाहिँ उहाँलाई सुनाउनु चाहिँ कहिले पछि हटिनँ कुनै अवस्थामा।
सुनाउँदा सुनाउँदा उहाँ पनि अहिले विश्वास गर्नुभयो।
हजुर, धेरै विश्वास गर्नुभयो होइन।
हजुर,
अनि म मेरो आँखा बिहानमा पनि खुल्छ, हामी दुईजनाको आँखा खुल्छ, मेरो मुखबाट अरू केही आउँदैन, प्रभुकै कुरा आउँछ है।
प्रभु तपाईँलाई धन्यवाद भनिहाल्नुहुन्छ।
हजुर, प्रभु धन्यवाद पनि उहाँलाई चाहिँ मैले अघिदेखि सोचेर राखेको छु, प्रभु चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर। अनि त्यो कुरा चाहिँ फ्याट्ट उहाँलाई भनिदिन्छु, भनेको भने भनेको भने उहाँले सुनेको सुनाइ सुनाको सुनाइ सुनाको सुनाइ गर्दाखेरि उहाँ चाहिँ उहाँलाई पनि परिवर्तन भएर पनि उहाँले दर्शन यही रुममा है, अस्ति आइतबार, यो आइतबार चाहिँ एक हप्ता हुन्छ होइन।
भनेपछि उहाँलाई सुसमाचार सुनाएको सुनाइ हुन्छ। अहिले परिवर्तन हुनुभएको छ। हजुर,
सुरुमा चाहिँ मैले के कोरन्थीमा के पढेको थिएँ, यो पढेको विषयहरू चाहिँ हामीले सबैलाई सुनाउनु जरुरी रहेछ। किनभनेदेखि त्यहाँ चाहिँ शक्ति हुँदो रहेछ। हेर्नु, मैले यो कुरा पनि थाहा पाएँ। कोरन्थीको कति पदमा हो, बुढी पवित्र भए बुढा पनि पवित्र हुन्छ, उसले बप्तिस्मै नलिए तापनि ऊ पवित्रै हुन्छ, उसले बप्तिस्मा लिँदिनँ तर म तिमीसँग बस्छु भन्छ भने ऊ पवित्रै हुन्छ, तिमीले राख्नु भन्ने कुरा चाहिँ मैले पाएँ र मेरो हस्बेन्डलाई सुनाएँ।
हो नि।
सुनाउनु बित्तिकै उहाँले चाहिँ राति सपना देख्नु भएछ होइन, दर्शन देख्नुभएछ।
के सपना देख्नुभयो त? दर्शन। हजुर,
अचानक यत्रो ठुलो ढोकाको छेउमा पुग्नु भएछ अरे होइन।
अह,
अनि यो ढोका चाहिँ के को हो भनेर आफैले यत्रो स्वरले भन्नुभएछ पछाडिबाट।
ठुलो स्वरले।
हजुर, पछाडिबाट यो ढोका नर्कको भनेको, यो ढोका त नर्कको हो भनेर आवाज आयो अरे।
हजुर,
उहाँको पालो ओइ भाग भनेर चाहिँ यस्तो फर्केर भाग्नु भएर बिउजिनु भएछ होइन।
नर्कबाट भागेर अब स्वर्ग जानुभयो त, स्वर्ग जाने तयारी भयो।
हजुर हजुर होइन, यस्तो तर्सिनु भएछ होइन। अनि म चाहिँ उहाँले सपना सुनाउनु भएछ, हाँसेको हाँसेको कति दिनसम्म हाँसेँ कि म। बिहिबारतिर सुनाउनु भएको होला, शनिबारसम्मै म हाँसिरहेको थिएँ एक्लै। उहाँको सपनालाई, उहाँको त्यो बोलावटलाई सम्झी सम्झी हाँस उठिरहेको थियो कि। नरक भन्दा चाहिँ मान्छेलाई कति डर लाग्दो रहेछ त है। फेरि स्वर्ग त प्रभु येशूमा मात्रै छ, अनि प्रभु येशूलाई चाहिँ फेरि नपच्याउने, फेरि नरकको चाहिँ डर लाग्ने मान्छेहरूलाई है। यो संसारमा मान्छेलाई कसैले नरक जाने मन छ त? तर उद्धारकर्ता चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। अनि सबैजनाले चाहिँ प्रभु येशूलाई हजुर।
यही कुरा भन्न चाहनुहुन्छ सबैलाई तपाईँ।
अनि फेरि के त्यसको केही दिनमा चाहिँ शनिबारको दिनसम्म म हाँसिरहेँ, आइतबारको बिहान 7 बजे 6:30 बजेतिर उहाँले दर्शन देख्नुभएछ। यो दक्षिणपट्टि ऐना छ, पूर्वपट्टि ऐना भएछ होइन। दर्शनमा चाहिँ उहाँ चाहिँ यहीँ, म यहीँ सुतेको, उहाँ यहीँ सुत्नु भएको, हाम्रो दिदीको छोरा यहाँ सबैजना भएको उहाँलाई थाहा छ, तर सुत्नु भएको थियो होइन। दर्शनमा चाहिँ त्यस्तो भएछ। अनि आँखा हेरिराख्नु भएको रहेछ उहाँले चाहिँ, जे होस् बिस्तारै आँखा हेर्नु भएछ। अनि बिस्तारै आँखा हेर्दाखेरि चाहिँ त्यो ऐनाबाट चाहिँ ज्योति आयो अरे, यति ठुलो ज्योति आयो। अनि त्यो ज्योतिले चाहिँ आँखा हेर्नै दिएन अरे उहाँलाई है। र पनि गाह्रो गाह्रो हुँदै हेर्दाखेरि अनि त्यहाँदेखि ज्योति आइरहेको बेलामा यहाँ रुमभित्र चाहिँ ठुलो पानीको दह, एकदम सफा पानीको दह देख्नु भएछ, स्विमिङ पुल जस्तो है। अनि त्यहाँदेखि फेरि त्यो ज्योतिलाई हेर्दै गर्दाखेरि ज्योति ठ्याक्क बिचबाट फाट्यो अरे। अनि ज्योति फाटेपछि चाहिँ अनि यस्ता यता फर्केको चाहिँ यसरी लुगाले चाहिँ यस्तो छोपेको, सेतो कपडाले छोपेको, यति टाउको देख्नु, यति भाग देख्नु भएछ। अनि यो मान्छे चाहिँ को होला, यहीँ सुती सुती हेर्नु भएको अरे है उहाँले, यो मान्छे चाहिँ को होला, फेस हेर्नु पाए नि हुन्थ्यो भनेर हेरिबस्नु भएछ। खनक्क फर्केर मुसुक्क हाँसिदिनु भएछ है। अब यो हाम्रो प्रभु पो हुनुहुँदो रहेछ भनेर दण्डवत गर्न बित्तिकै दण्डवत गरेर हेर्दा त्यहाँनिर हुनुहुन्थेन अरे। उहाँ उत्तिखेरै बिउजेर बेसरी रुनु भएछ यहीँ। म नि त्यति, म 5-6 बजे नै उठेर म प्रार्थना गर्थेँ।
भनेपछि दुईचोटि उहाँलाई दर्शन आइसक्यो।
हजुर, उता प्रभुको,
एकचोटि नर्कको दर्शन देख्नुभयो, अर्कोचोटि प्रभुको दर्शन।
हजुर हजुर, ढोका चाहिँ नरकको ढोका चाहिँ बन्द थियो अरे। हजुर, अनि
भनेपछि उहाँको लागि अब स्वर्गको ढोका खुल्यो,
हजुर, अनि मैले भने, उहाँले म त नर्क जान्छु कि नर्कको ढोका पो देखेँ भनेर भन्नुभयो। होइन होइन, मैले मेरो कारणले गर्दा तपाईँ पवित्र हुनुहुन्छ, त्यही भएर चाहिँ प्रभुले चाहिँ तपाईँलाई नरकको ढोका चाहिँ अझ अबदेखि तेरो लागि बन्द भइसक्यो है भनेर चाहिँ भन्नुभएको।
स्वर्गको ढोका खोल्नुहुन्छ भनेर भन्नुभयो, उत्साह दिनुभयो,
भनेपछि अनि उहाँ ढुक्क हुनुभयो। हजुर हजुर, अब अनि त्यही उषा दिएँ। अनि अब मैले स्वर्गको ढोका चाहिँ कहिले देख्छु होला म जस्तोले भनेर चाहिँ सोच्नु भएको थियो अरे। स्वर्गको मालिक नै देखेँ भनेर चाहिँ यति धेरै रुनुभयो। त्यो दिनभरि मेरो मन पनि रोयो है, उहाँ रोइदिनु भयो कि यहीँ बेडमा नि धेरै रुनुभयो अरे। पछि सपना मलाई सुनाउँदा, त्यो दर्शन सुनाउँदाखेरि चाहिँ रुन्दिनँ भनेर सोच्नु भएको थियो अरे है। तर मेरो बुढा चाहिँ एकदम रुनुभयो कि, मेरो हस्बेन्ड चाहिँ नो, मेरो हस्बेन्ड कमल र हृदयको हुनुहुन्न।
कोमल हृदयको हुनुहुँदो रहेछ, तर प्रभुको दर्शन देखेर
मैले लाग्छ म मर्दाखेरि मेरो बुढाले एक थोपा आँसु चुहाउने छैन भनेर मेरो हृदयले भनिरहन्छ, तर प्रभुले रुवाउनु भयो, प्रभु उहाँ रुनुभयो।
उहाँलाई नम्र पार्नुभयो है। ल, अब हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई तपाईँले भन्न मन लागेको कुरा केही छुट्यो?
हजुर, त्यही
केही भन्न मन लागेको अन्तमा
मेरो लगभग लगभग यस्तै छ गवाई होइन। अनि म परमेश्वर संसारको मानिसहरू दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, हामीलाई चाहिँ अब प्रभुलाई नचिन्दाखेरि चाहिँ प्रभुलाई मन पराइँदैन, घृणा लाग्छ है।
हुन्छ तपाईँको गएको लागि
त्यो चाहिँ स्वाभाविक कुरा हो, किनभने उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ र हामीलाई त्यस्तो लाग्छ। प्रभुले चाहिँ के भन्नुभएको रहेछ भने होइन, अब जति यो संसारको, म यो संसारको हुँदो हो त यो संसारले मलाई माया गर्ने थियो, अनि मलाई जसले ग्रहण गर्छ त्यो पनि यो संसारको हुने छैन, त्यही भएर तिमीहरूलाई पनि घृणा गर्नेछ भनेर भन्नुभएको छ। कसै इसाई हुनुभएको छ र प्रभुलाई पछ्याउँदै गर्दाखेरि यस्तो खालको सङ्कटहरू होइन, परीक्षाहरू आउँछ भने चाहिँ हजुरहरू चाहिँ अरूको कुरा सुनेर चाहिँ कहिले पनि पछाडि नहट्नु होला, प्रभुलाई पछ्याउनु चाहिँ कहिले पनि नछोड्नु होला, त्यो चाहिँ बिस्तारै मिल्दै आउनेछ है।
भनेर उत्साह दिन चाहनुहुन्छ।
हजुर, त्यो अरूको कुरालाई चाहिँ सुन्ने हामीले कहिले पनि होइन, मात्रै प्रभुलाई खोज्ने हो। हाम्रो जिन्दगी र हाम्रो रमाइलो खुसी र सम्पत्ति सारा सर्वस्व प्रभु येशूको हातमा छ। मैले प्रभुलाई इन्कार गर्दै म रुँदै यो पापको सागरमा, यो संसारको अन्धकारमा म हिँड्दै थिएँ र पनि म प्रभुलाई कहिल्यै सम्झिँदिनँ थिएँ। तर प्रभुले चाहिँ मेरो निम्ति हातमा, आफ्नो हातमा मेरो निम्ति खुसी बोकेर आउँदै हुनुहुँदो रहेछ मेरो पछि पछि। आजको दिनमा मैले त्यो पाएको छु र म उहाँसँग धेरै खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको महिमा भएको होस्।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह सबै।